र मेयर हर्क साम्पाङको अभियान शहर पसेपछिको यो एउटा परिवर्तन हो स्वस्तिका चौकमा। र
अब शहर पस्यो, अब कहाँ कहाँ पस्छ पस्छ।
है?
अब नराम्रो काम होइन, राम्रो काम गर्नुको लागि जहाँ पनि पस्दा हुन्छ। अब कति सहर पस्छ पस्छ, अब यस्तो श्रमले त।
श्रमदान, ढुङ्गे मेयर जङ्गली मेयर भन्थे
श्रमदान। भन्थ्यो। अब सहरको कुना काप्चा जहाँसुकै श्रमदान लिएर ढुङ्गे मेयर पस्यो।
सहर।
सहर पस्यो ढुङ्गे मेयर।
अब सहरमा
त्यस्तो अलक्षिणीहरूलाई त, त्यस्तो विरोधी, त्यस्तो विकास विरोधीहरूलाई अहिले के के हो के के हो, हामी धरानलाई चाहिँ तिनीहरूले पानी नै खानु नदिनु पर्ने भनेको रहेछ क्यार।
है?
जताबाट अब तरकतुर गरेर नि सरले ल्याउनु भएको छ हर्क साम्पाङज्यूले। तर पनि अहिले हामीलाई दिनु नि त त्यो कोसीको होइन, तर पनि तिनीहरूले धरानलाई चाहिँ हेरे।
यति धेरै खटिरहनु भएको छ दिदीबहिनीहरू होइन। वास्तवमै अब चाहिँ यो अभियान हिजो ढुङ्गे मेयर जङ्गली मेयर भनिरहेको बेलामा अब चाहिँ सहर पसेको छ यो अभियान भनेर आज म यहाँलाई जानकारी गरिरहेको छु।
अब कसैले गरेन त नचिनेर के गर्नु?
हिजो
अलिकति भए पनि खाना यसो हातले चाहियो क्या श्रमदान।
है
पसिना।
हिजो चाहिँ जङ्गलमा भएका श्रम अभियानहरूले गर्दा मेयर हर्क साम्पाङको यो अभियानले निकै आलोचनाहरू खेपेको थियो। तर आज आएर यो जुन अभियान शहर पसेको छ, शहर पस्यो यो अर्थमा भन्छु, स्वस्तिका चोकमा आज यो काम भइरहेको यो दृश्य देखाउँदै गर्दाखेरि हिजो यो एकदम फोहोर अव्यवस्थित ठाउँ थियो, आज चटक्क यति राम्रो बन्दैछ र अब यसले स्वरूप परिवर्तन गर्दैछ स्वस्तिका चोकको। त्यति मात्रै होइन दर्शक महानुभाव, के हो भने तपाईँको योभन्दा अगाडि चाहिँ अस्ति जुन चाहिँ ऐश्वर्य मार्ग धरान 11को ऐश्वर्य मार्गमा जुन खालको चाहिँ बाढीले त्यहाँको बस्ती त्यहाँको बाटो छेद विच्छेद बनायो, त्यतिखेर पनि श्रमदाताहरू सहरै पसेर श्रमदान गर्नुभयो। र अर्को कुरा
सहर पसेको भनौँ न होइन, गर्दैछौँ। अब अस्ति तल त्यो धनकुटे खरेको पुल गाह्रो लाए।
धनकुटे रोडको खरेको पुल, हजुर,
अब यहाँ बनायौँ, अब अर्को ठाउँ बन्दै बन्दै बन्दै
उता ऐश्वर्य मार्ग बन्यो, पर ड्रेन बन्दैछ होइन,
ऐश्वर्य मार्ग बन्यो, सबैतिर बन्दैछ, चारैतिर बनिरहेछ।
अब यो भनेको महिला दिदीबहिनीहरूले चाहिँ देखाउने आफ्नो क्षमता देखाउने एउटा ठाउँ हो क्या यो चाहिँ। हरेक एउटा प्रोजेक्टमा चाहिँ फरक फरक एउटा समिति बनाएर होइन, त्यसको अध्यक्षता फरक फरक, एउटालाई पटक पटक होइन, फरक फरक ठाउँमा फरकलाई यसरी हामीले गर्दै एउटा नेतृत्व कसरी गर्ने भन्ने पनि नेतृत्व विकासको पनि हामीले एउटा सिकाउँदैछौँ होइन। र अर्को कुरो भने श्रम गर्नुपर्छ, विकास कसरी गर्ने भनेर त्यो मोडल पनि भनेपछि अब भोलि दिदीबहिनीहरूलाई अब ठुलो मेगा प्रोजेक्ट त नभनौँ होइन, सानोतिनो प्रोजेक्टहरूले चाहिँ दिदीबहिनीहरूलाई मजाले आफैले गर्न सक्नुहुन्छ।
यो एउटा अहिलेसम्म देखिएको परिणामले देखाउँछ होइन,
किनभने त्यो श्रमशक्ति पार्कमा अधिकांश दिदीबहिनीहरूको होइन, एसटी एस रक गार्डनमा किन नहोस् होइन, एसएनएस संस्थामा किन नहोस्, एसटिबी रोज गार्डन, ढाँग्रे दह, मौनता, आरा धरान जति जे पनि बनेको छ त्यहाँ महिला दिदीबहिनीहरूको प्रत्यक्ष संलग्नता छ होइन। अझ रोज गार्डन, ढाँग्रे दह र मौनता त दिदीबहिनीहरूकै मात्रै सक्रियतामा त्यो निर्माण भएको।
श्रमदानले
त्यो पार्कले अहिलेसम्म 50 लाख उठाइसक्यो, 50 लाख पुगिसक्यो। भनेपछि त 10 महिनामा 50 लाख भनेको त होइन, not a joke. अब यही प्रेसर चाहिँ लिनुपर्ने हो राज्यले होइन। केपी ओलीले बनाएको भ्यू टावरबाट कति उठ्दैछ र जनताले बनाएको पार्कबाट कति उठ्दैछ।
भ्यू टावर,
अनि यता फेरि केपी ओलीका क्याडरहरूले चाहिँ भन्दैछन् हर्क साम्पाङले के गर्यो, मान्छेलाई बोका बनायो, खाली गाग्री ल्याएर भन्छन् होइन। अनि छदम भेषमा कसैले पैसा बाँडिरहेछ, हर्क साम्पाङले चाहिँ प्रत्येक श्रमदातालाई खाममा हालेर हजार हजार दिन्छ भनेर कस्तो किसिमको अभिव्यक्ति दिँदैछन् होइन। भनेपछि हिजो मैले देखेको हिजोको एउटा युवा सङ्घको एउटा सशक्तिकरण अब अभ्यास के होला होइन, उनीहरूको कुनै एउटा कार्यक्रममा महेश बस्नेतले चाहिँ स्कुलिङ गर्दै गरेको सुने होइन, बडो हाँस उठ्यो होइन। अब त्यस्तो स्कुलिङले त्यो युवाहरूको ऊर्जा कहाँ खेर कहाँ चाहिँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर यहाँ स्वस्तिका चोक धरान 11 पानी ट्याङ्कीमा यहाँ आइपुगेको छु र यहाँ एउटा भिड देखिरहनु भएको छ। कोही बढार्दै हुनुहुन्छ, कोही गिटी बालुवा मुछ्दै हुनुहुन्छ र यहाँनिर टाली यसरी राखेको छ। र म यहाँलाई आज जानकारी गरौँ कि मेयर हर्क साम्पाङको अभियान शहर पसेकै हो त। र आज यो निकै दिनदेखि यहाँनिर काम भइरहेको छ। योसँग चाहिँ एउटा उदाहरणीय कुरा अर्को के भने तपाईँको चाहिँ स्वस्तिका चोकमा योभन्दा अगाडि राम्रै काम भइसकेको छ र मेयर हर्क साम्पाङको अभियान शहर पसेपछिको यो एउटा परिवर्तन हो स्वस्तिका चोकमा। र यहाँनिर चाहिँ यतिखेर हाम्रो दिदी हिरा दिदी नमस्कार, आराम हुन्छ दिदी? होइन दिदी, यो के साह्रो यति साह्रो लागि पर्नुभयो त दिदी?
लागि अब गर्नु पऱ्यो नि त आफ्नो धरान बनाउनुको लागि।
के मेयर हर्क साम्पाङको अभियान शहर पसेको हो
अब सहर पस्यो, अब कहाँ कहाँ पस्छ पस्छ।
है?
अब नराम्रो काम होइन, राम्रो काम गर्नुको लागि जहाँ पनि पस्दा हुन्छ। अब कति सहर पस्छ पस्छ, अब यस्तो श्रमले त
श्रमदान, ढुङ्गे मेयर जङ्गली मेयर भन्थे
श्रमदान भन्थ्यो। अब सहरको कुना काप्चा जहाँसुकै श्रमदान लिएर ढुङ्गे मेयर पस्यो, सहर पस्यो ढुङ्गे मेयर।
सहर। अब सहरमा के के बन्छ भन्छ
अब के के बन्छ बन्छ, अब कुना काप्चा खाली यो त बेलायक भएर बसिरहेको थियो, यसलाई पनि त राम्रो बनायो भने यो पनि हुन्छ, हेर्ने लायकको हुन्छ। अब कहाँ कहाँ अब कुन कुन जग्गा हुँदी फुटपाते जग्गा छ, त्यो जग्गा चाहिँ जहाँ पनि राम्रो बनाउने होला हामीले चाहिँ चाहना छ।
है। भनेपछि अहिले भनेपछि अब यसरी चाहिँ श्रम अभियान अगाडि बढ्दैछ। दिदी यतातिर अलिकति
हजुर, अगाडि बढ्दैछ नि, अगाडि बढ्दैछ नि।
दिदी हिरामाया दिदी चाहिँ उफ्री उफ्री काम गर्नुभयो, रोज गार्डनदेखि मासतिर झाँक्री दह, झाँक्रीदेखि माथि मौनता, जङ्गलमै काम भयो होइन।
हजुर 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 हजुर।
अब चाहिँ सहरमा सुरु भयो
अब सहरमा सुरु भयो, अब कहाँ कुना काप्चा कहाँ पन्ध्रा गर्छौँ हामी। अब जहाँ जहाँ छ, कहाँ कहाँ बिपाएक अब हेर्नु लायकको छैन त्यहाँ गर्छौँ हामी। गर्नुपर्छ, एउटा दायित्व पनि हो। एउटा राम्रो मान्छेलाई साथ सपोर्ट दिने हाम्रो एउटा परम्परा, हाम्रो मनले चाहेर नै गरेको यो। कसैले आइज यहाँ गर पैसा दिन्छु त्यो हामीलाई छैन, आफ्नो खाएर हिँड्छौँ हामी, दुःख गरेर हिँड्छौँ, के गर्नु।
है। भनेपछि मेयरको अभियान सहर पसेर धरान 11मा ड्रेन बन्यो, ऐश्वर्य मार्ग बन्यो, अनि यो स्वस्तिका चोक पनि बन्दैछ।
हजुर, बन्दैछ अब सबै बन्ने, अब कहाँ कहाँ बनेछ बनेछ। धनगोटे रोड बन्यो तल सानो, अनि कति 17-18 लाखै अनि पुल बन्ने त पुल मुनि भनेर त्यत्रो बन्यो।
हजुर। अनि
अब तल आगो लागि भएको ठाउँमा घर बन्यो।
है
अब घर त बन्यो त, बनिन त हामी गयौँ, पैसा उठाएर दिइहाल्यौँ, सहयोग दिइहाल्यौँ। अब त्यस्तो सहयोग त हामी दिन्छौँ गर्छौँ, तर त्यस्तो चाहिँ अरूलाई नपरोस्, त्यस्तो चाहिँ नराम्रो काम।
यो मेयर हर्क साम्पाङको अभियान यसरी थुप्रै परिवर्तनहरू ल्याइरहेको छ, तर फेरि मेयरलाई नै चाहिँ किन गाली गर्छन् क्या
अब नबुझ्नेहरूले, विकास विरोधीहरूले गर्छन्। अब त्यो उसकै ठाउँमै छ, नबुझ्ने विकास विरोधीहरू, तिनीहरू विकास गर्नु नचाहने, देश बिगार्नेहरू चाहिँ त्यस्तो गर्नु चाहन्छ।
यो गाली गर्ने विकास विरोधी नबुझ्ने है।
अब जसले देशभक्ति भएर, जसले म यति गर्छु, यो देशलाई यति दिन्छु, मैले के दिएको छ र म गरेर देखाइदिन्छु भन्ने मान्छेलाई चाहिँ खुट्टा तान्छ। त्यो विकास विरोधीले चाहिँ त्यसो गर्छन्। हामी गर्नु नसक्ने, त्यो पहिल्यैदेखिकै खानु नपाएको त्यस्तो गर्छ। अरूले चाहिँ गर्दैन त्यसो, त्यो विकास विरोधीले मात्रै त्यसो गर्छ। विकास भएको देख्न चाहन्, यो नभएको हो त अब के खाएको त?
हो
अब पैसाको हिसाब किताब खोज्ने, आउनु हेर्नु, यो पैसा के गरेको छ, कहाँ लगाएको छ, यसले के गर्दो रहेछ भनेर आफ्नो विचार गर्नु नि, त्यो बाहिरबाट भन्दा त होइन। मासु भात खाएको पनि त्यस्तै विरोधी हो।
दिदी, तपाईँ धरान बस्नुभएको त कति भयो
म त धरान बसेको त अहिले त्यो 60 वर्ष जति भयो होला।
वर्ष? त्यत्रो वर्ष बस्दा धरानमा कति मेयर आए
ए पञ्चायत व्यवस्था पो खेपेन कि भोट त हामीले त पञ्चायत व्यवस्थामा त अब त्यतिखेर त एउटा टिनको टकी थाप्थ्यो, अनि एउटा नलेखेको चिट दिन्थ्यो सानो काटेर, चारपाटे काटेर। त्यो भोट त हामीले त त्यहाँ टोकरीमा लगाएको भन्दै त्यो यति थुपारेर आफ्नो आफ्नो मान्छेको लगेर दिइहाल्यौँ। लु लाउ, विश्वास नगरेर हरेक गऱ्यौँ हामीले मान्छेलाई।
है?
पञ्चायत व्यवस्थालाई नि गरेकै हो जिताउनुको लागि, तर निर्दल बहुदल आयो त्यहाँबाट फेरि के हो त्यो निर्दल बहुदल भनेको, त्यसलाई पनि गऱ्यौँ।
हजुर। हजुर हजुर।
लो निर्दललाई दिने अरे भन्छ कोही कोही, बहुदललाई दिउँ राम्रो हो भन्छ कोही, के भने त्यहाँ फेरि पछि फेरि ठुलो लडाइँ भयो, लडाइँ र हरेक मान्छेहरू पोका पोका परेर लडाइँ भयो। अनि काठमाडौँमा सरकारले, वीरेन्द्र सरकारले राति 12 बजे नै घोषणा गरिदियो मेरो जनता सबै मर्छ होला भनेर घोषणा गरेर अनि राति जनताले जे चाहन्छ त्यो हुन्छ भनेर अनि यो बहुदल व्यवहार आएको होइन र यहाँ यस्तो निर्दल थियो नि त पहिला, अहिले बहुदल भनेर
भनेपछि दिदी यति धेरै भोग्नुभयो, तर कहिले अरू मेयर यो हर्क साम्पाङ मेयर जस्तो देख्नु भएको थियो?
पुरा खोला नाला बेचेर खाएर हे भगवान् त्यो पारीको त मैले यो त कति भने त्यो पारीको पहिरो,
त्यो 13को जानकी चोक पल्लोपट्टि।
त्यो पहिरो बेचेर तलबाट खोल्तान्दै खाँदै खोताल्दै खाँदै गर्दै त्यतिखेर म सुँगुरको चारो बोकेर राति ल्याउँदै गन्द्रङ गन्द्रङ रातभरि ढुङ्गा हाल्थ्यो। अनि कहाँ लान्थ्यो लान्थ्यो गएर लान्थ्यो। अनि मलाई यस्तो विचार गर्यो, भगवान् यो माथिको पहिरो फेरि लडाएछ, त्यसमा त त्यो ग्याबिङ लाएर ठडेर बिरुवापात रोप्ने बेलामा किन यसरी रातभरि लगाएको भनौँ, मलाई यति मन चहन्थ्यो। त्यो कसले खोज्ने भगवान् हे भगवान् निस्किनु भन्दा नभन्दै यहीँ हर्क साम्पाङज्यू अरू को को यता यता तलबाट चाहिँ विरोध गर्दै गएर कराएर गाडी गाडी पक्रेर खुनसरी भएर थुन्यो पनि, खुनै खुन भयो मान्छेहरू। त्यस्तो गरेर अनि रोकायो त्यो पहिरो, खुसी लाग्यो। त्यहाँदेखिको अनि को हो यस्तो गर्ने के हो भन्दाखेरि यो फलाना हो भन्दाखेरि भगवान् त्यो चाहिँ को हो, त्यो चाहिँ मान्छे रहेछ त्यो धरानले खोजेको चाहिँ भन्यो। फेरि त्यतिकै फेरि एडिबीको विरोधी आयो, त्यहाँ पनि हामी गयौँ सरसँगै, तर यो भन्ने चिनेको चाहिँ थिएन।
हजुर
अनि नगरपालिकामै बस्यौँ घोडाइ मारेर, अनि हरेक गऱ्यौँ सर। हामी त त्यस्तो अलक्षिणीहरूलाई त त्यस्तो विरोधी, त्यस्तो विकास विरोधीहरूलाई अहिले के के हो के के हो, हामी धरानलाई चाहिँ तिनीहरूले पानी नै खानु नदिनु पर्ने भनेको रहेछ क्यार।
हजुर। है
जताबाट अब तरकतुर गरेर नि सरले ल्याउनु भएको छ हर्क साम्पाङज्यूले, तर पनि अहिले हामीलाई दिनु नि त त्यो कोसीको होइन, तर पनि तिनीहरूले धरानलाई चाहिँ हेरेकै छैन तिनीहरूले।
है।
त्यस्तै हो।
भनेपछि त्यतिखेरका मेयरहरूले अहिलेको जस्तो मेयरको जस्तो काम गरेनन्
अनि के गर्नु, खालि ढुङ्गा माटो बेच्यो खायो, दलाल गर्यो, चोर डाकाइत गर्यो, ए उता गर्यो यता गर्यो, कहाँबाट कमिसन खानु पाउँछ। देशको लागि सोच्ने को थियो त? देशको लागि भोलि भविष्य मेरो जनताहरूको लागि सोच्ने, देशको लागि सोच्ने, मेरो छोराछोरी पछि दुःख पाउँछ होला भने त्यसले सोचे भए यो धरानलाई हेर्दैन थियो त, यस्तै बनाउँथ्यो। उसले यस्तै बनाएको, पहिला पहिलाको नै यस्तै बनाएको भनेदेखि फेरि अर्कोले त्यसो बनाउँथ्यो, अर्कोले यो धरान त कस्तो हुन्थ्यो होला त, यो देश कस्तो हुन्थ्यो होला त, होइन? त्यस्तो अहिले त्यो अरूले गर्दैछ र पनि विकास विरोधी निस्किहाल्छ है विरोध गर्नलाई त्यस्तो।
है।
अनि
भनेपछि अब जसले जे भनोस्, मेयर हर्क साम्पाङ आएपछि धरानमा एउटा विकास अगाडि बढ्यो र अभियान पनि सहर पस्यो होइन?
हजुर अब जे होस् उहाँले अभियान चलाउनु भएको, अब यो श्रम अभियान चलाउनु भएको धेरै काम भएको छ। र अब जङ्गल गर्दा गर्दै अब सहर पस्यो, अब कहाँ कहाँ कुना काम्चा, कहाँ कहाँ नराम्रो अब सडेको ठाउँ छ त्यो बनाएर हामी देखाउँछौँ, फुलबारी लाउँछौँ, यस्तै गर्छौँ, हामीले केही धरानलाई केही गर्छौँ भनेर हामी उहाँसँग हिँडेको हो। तर हामीले ऊ माथि खोला खाप्दा त्यो काम नलाग्ने टट्टु ठाउँ कस्तो थियो त, त्यो ठाउँबाट अहिले सोच कति आइरहेको छ त। त्यो त हे त्यहाँ दिनको इन्कम मान्छे बिट्टा, हिजो गएको बिट्टा मान्छे खुट्टा हाल्ने ठाउँ थिएन, त्यत्रो त्यत्रो गाडी गाडी लिएर गएको त्यस्तो।
कति लाख उठिसक्यो होइन है?
अस्तिको दिन त झन् त्यस्तो तुवालो धुवासोमा पनि गएको, अन्धकारमा पनि। अनि र धुला ए बिर्ता मोडमा त्यत्रो टावर बनाएर सम्पूर्ण जनताको पैसा ल्याएर जनताले खाइ नखाइ कमाएको पैसा कर लिएर चाहिँ बिर्ता मोडमा त्यत्रो टावर बनाएर कति आम्दानी छ त बिर्ता मोडलाई, कति आम्दानी सोच आइरहेको छ त, त्यो हेरौँ न त सरकारपट्टिबाट होइन, त्यत्रो बनाएर। अहिले हामीले त्यो सडे परेको खोला नालाबाट कति चाहिँ आम्दानी नगरलाई दिइरहेको छौँ त, त्यो हेर्नु पऱ्यो नि त, विकास भएको छ नभएको छ। कस्तो गैबरामा गएको ठाउँहरू कस्तो राम्रो बनिएको छ अहिले, त्यो त्यस्तो यहाँ थियो होला, कसैको दिमागमा थियो होला त।
है।
हर्क साम्पाङ मेयरको चाहिँ सरको दिमागमा थियो, भिजन भएको मान्छे यसो गर्दा यो ठाउँले पनि केही गर्छ होला भनेर उहाँको भिजनले चाहिँ त्यस्तो भएको है। त्यो ठाउँ चाहिँ उहाँको भिजनले गर्दाखेरि मान्छे आयो, अब मूर्ति बनाउने आयो, हामी काम गर्ने गयौँ। अब कति हामीलाई उहाँले अब त्यत्रो काम लगाइरहेछ। हामीले त्यो ठाउँमा भत्केर टुटेर गयो भने अलिकति हामीलाई माया लाग्छ नि त, त्यो ठाउँमा फेरि हामी बनाउनु जान्छौँ।
हो
उहाँले लगाइदिएको नै त्यसो गरेर हो, माया होस् न हामीलाई पनि अलिकति भनेर लगाइदिएको हो हामीलाई। हामी ओझेल परेको छोरी चेली, ओझेल परेको हामी मान्छे, दिदी बहिनीहरू, दाजुभाइहरू ओझेल परेर हामी कोल्टे परेर अँध्यारोमा थियौँ भने उहाँले उज्यालोमा निकालिदिनु भएको छ हामीलाई।
है,
हामीले यति तपाईँहरूसँग बोल्ने मौका पायौँ होइन, यति बोल्छौँ हामी, कहीँ हिँड्छौँ, कहीँ काम गर्ने मौका पायो र हामी ओझेलमा परेको दिदी बहिनी उज्यालोमा उहाँले निकालिदिनु भएको छ। त्यही धन्यवाद तपाईँहरूलाई पनि।
हस्, धन्यवाद दिदी। उहाँ हुनुहुन्थ्यो हिरामाया गुरुङ, श्रम अभियानमा सक्रिय एकजना दिदी। र यो दिदीबहिनीहरूको यो श्रम अभियान यतिखेर चाहिँ तपाईँले पछाडि गाडी कुदिरहेको देखिरहनु भएको छ। चतरा लाइनको वल्लो छेउ यो खानेपानी ट्याङ्की को यो चोक हो यो, र यो चाहिँ स्वस्तिका चोक। र यहाँ यसरी दिदीबहिनीहरू बेल्चा खानुपर्ने छ, यहाँ चाहिँ उहाँहरू चाहिँ ढलाइ पनि गरिरहनु भएको छ है। यसरी चाहिँ निकै सक्रिय रूपमा धरानमा पछिल्लो समय श्रम अभियान भइरहेको छ। यो अभियान यतिखेर सहर पसेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यसरी यति धेरै खटिरहनु भएको छ दिदीबहिनीहरू होइन। वास्तवमै अब चाहिँ यो अभियान हिजो ढुङ्गे मेयर जङ्गली मेयर भनिरहेको बेलामा अब चाहिँ सहर पसेको छ यो अभियान भनेर आज म यहाँलाई जानकारी गरिरहेको छु। दिदी नमस्कार, आराम हुनुहुन्छ कि लाल दिदी?
ए कति आराम
दिदी अब मेयर हर्क साम्पाङको अभियान सहर छिरेको हो
असार छिर्यो नि त।
है
अब कसैले गरेन त नछिरेर के गर्नु, अलिकति भए पनि खाना यसो आफूले चाहियो क्या श्रमदान।
हिजो है?
पसिना पसिना चाहिँ अलिकति बग्न पाइयो, अब बुढोपाको भइहाल्यो।
जोस् अब यो अभियान सहर छिर्यो,
छिरो अब छिरो, अब लगातार श्रमदान चाहिँ अब चलिरहन्छ चलिरहन्छ।
हजुर चलिरहन्छ, कोक आहा दोस्रो चलिरहेको छ, यता फुर्सदमा यहाँ पनि चल्छ
यहाँ पनि अब यो गाईचरो गाउँमा रमाइलो हुँदैछ, स्वस्तिका ठाउँमा रमाइलो छ स्वस्तिका ठाउँमा।
है है। हस् दिदी, धन्यवाद दिदी। हाम्रो गेलाल दिदी हुनुहुन्थ्यो, उहाँ अत्यन्त गीत गाइरहनुहुन्छ। हेर र साथी हो कमिलाको ताँती हो भनेर भनिसक्नु भएको छ।
साथी हो कमिलाको ताँती हो, अलिक यस्तो हेर न, एकैछिनमा गरेको
दिदी हेर हेर कसरी दिदी?
हेर हेर साथी हो कमिलाको ताँती हो।
ओहो
जस्तै हो नि त। अनि अब हामीलाई कसरी
कस्तो खतरा काम भइरहेछ नि दिदी। अब दिदी मेयर हर्क साम्पाङको अभियान सहर पस्यो है, हिजो जङ्गलमा श्रमदान गर्नुहुने अहिले सहरमा गर्दै हुनुहुन्छ, कस्तो लागिरह?
हजुर हिजो जङ्गलमा गएर एकदम हामीलाई त खुसी छ कि हामीले एक दिन जान पाएन भने हामीलाई कस्तो कस्तो केही कहिलेकाहीँ त घरको समस्याले पनि जान पाइँदैन नि त।
हजुर हजुर
त्यतिखेर कस्तो मन खिन्न हुन्छ, सबै साथीहरू गयो, हामी त आफू जानु पाइएन भन्ने हुन्छ।
है, ल हस् दिदी, धन्यवाद दिदी।
हजुर
हेर हेर साथी हो कमिलाको ताँती भनेर यहाँ हेर्नुहोस् है, यसरी दिदीबहिनीहरूको यस्तो सक्रियता छ, चिनमै यसरी उठाउँदै हुनुहुन्छ।
जानुपर्छ नि त यहाँ ढलाइ गर्नुलाई।
र अस्ति यतातिर चाहिँ सोलिङ गरिसक्नु भएको छ, यो सोलिङसँगै ढलाइ पनि भइसकेको रहेछ। यहाँ म तपाईँलाई यो दृश्य देखाइरहेको छु। अब यहाँ चाहिँ यति मजाले बरको रुखलाई, बरको रुख रहेछ यो, र यस्तो मजाले बनाइएको छ। अब यता देखाएँ दर्शक महानुभाव, यसरी चाहिँ उहाँहरू लागिरहनु भएको छ श्रम अभियानमा। नमस्कार गीताजी, नमस्कार। गीता गुरुङ पनि निकै श्रम अभियानमा सक्रिय र यहाँ देखिरहनु भएको छ। यसरी बुढी आमै पनि यसरी काम गरिरहनु भएको छ, आमा पनि श्रम गरिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा हिजो चाहिँ जङ्गलमा भएका श्रम अभियानहरूले गर्दा मेयर हर्क साम्पाङको यो अभियानले निकै आलोचनाहरू खेपेको थियो। तर आज आएर यो जुन अभियान सहर पसेको छ, सहर पस्यो यो अर्थमा भन्छु, स्वस्तिका चोकमा आज यो काम भइरहेको यो दृश्य देखाउँदै गर्दाखेरि हिजो यो एकदम फोहोर अव्यवस्थित ठाउँ थियो, आज चटक्क यति राम्रो बन्दैछ र अब यसले स्वरूप परिवर्तन गर्दैछ स्वस्तिका चोकको। त्यति मात्रै होइन दर्शक महानुभाव, के हो भने तपाईँको योभन्दा अगाडि चाहिँ अस्ति जुन चाहिँ ऐश्वर्य मार्ग धरान 11 को ऐश्वर्य मार्गमा जुन खालको चाहिँ बाढीले त्यहाँको बस्ती त्यहाँको बाटो छेद विच्छेद बनायो, त्यतिखेर पनि श्रमदाताहरू सहरै पसेर श्रमदान गर्नुभयो। र अर्को कुरा त्योसँगै चाहिँ जुन चाहिँ धरान धनकुटे रोडको चाहिँ खहरे पुल बाढीले बगाएर भत्काउन गएको अवस्थामा चाहिँ त्यतिखेर के भएको थियो भन्दाखेरि तपाईँको त्यो पनि चाहिँ श्रमदानबाट 21 लाखको एस्टिमेट बनेको श्रमबाट नै त्यो सम्पन्न भएको छ। र यो सँगै अर्को कुरा भनेको चाहिँ के हो भन्दा त्यस पछाडि अहिले धरान 11 मा चाहिँ हाम्रो वीरमान नेम्बाङ मार्ग पनि चाहिँ श्रमदानबाट त्यहाँको चाहिँ ड्रेन बनिसकेको छ र अरू बन्ने क्रममा छ। हाम्रो राम दाई उत्साहित भइरहनु भएको छ र म यो दृश्य देखाइरहेको छु। यसरी मेयर हर्क साम्पाङको श्रम अभियान, मेयर हर्क साम्पाङको यो अभियान सहर पसेको छ। यो त्यतिखेर हाम्रो गङ्गा दिदी हुनुहुन्छ। दिदी नमस्कार,
नमस्कार।
आराम हुन्छ नि दिदी? होइन दिदी, चम्चा जस्तो बेल्चा, यो चाहिँ के अरे कर्नी है दिदी, साह्रै सक्रिय तपाईँ पनि यो अभियानमा।
आरामै बेलुका जे यसो काम लाग्छ नि त, कर्नी मिस्त्रीको कर्नी।
अब मेयर हर्क साम्पाङको अभियान सहर पसेको हो दिदी,
अब यसो अब सहर पसेको भनौँ न होइन, गर्दैछौँ। अब अस्ति तल के धनकुटे रोडको पुलको होइन खोरेको पुल गाह्रो लाए, अब यहाँ बनायौँ।
धनकुटे रोडको खरेको पुल, हजुर,
अब अर्को ठाउँ बन्दै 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 सहर पसेको, ऐश्वर्य मार्ग बन्यो,
उता ऐश्वर्य मार्ग बन्यो, पर ड्रेन बन्दैछ होइन?
सबैतिर बन्दैछ, चारैतिर बनिरहेछ। 2 हप्ता पाइप तानिरहेछ।
हजुर हजुर। धरानमा चाहिँ जुन खालको चाहिँ यो अभियान अब सहर पस्यो, हिजो ढुङ्गे मेयर जङ्गली मेयर भन्थे, अब सहर पसेपछि जुन खालको काम भइरहेछ नि दिदी, के भन्छन् यसो हिँड्ने मान्छे, तपाईँको त यहीँको मान्छे है, यसरी तपाईँको यत्रो ठुलो टिम आएर काम गरेको देख्दाखेरि छक्क पर्छन् होला नि।
हजुर। अब राम्रो सोच्नेले राम्रै गर्यो भन्छन् होइन, त्यो राम्रो नसोच्ने के वास्तै गर्दैन हौ उनीहरूलाई।
हजुर है,
त्यो मान्छेको मन मस्तीहरू क्या, सोचहरू नि, मान्छेको सोचहरू चाहिँ हाम्रो नराम्रो छ भने कसैले काम गरेको, कसैले आँखाभरि काम गरेको पनि देखिँदैन रहेछ क्या।
हजुर हजुर हजुर
अब यो आँखाभरि गरेको छ नि, तर त्यो सोच नआउनेले उसले आँखा देखेको छैन, यो गरेको देखेको छैन।
हजुर, छैन है,
त्यो सबै कुरो मान्छेको एउटा जन्मेर ठुलो हुनुपर्छ होइन, जन्मेर लुगा लाउनु, टुकुटु हिँड्नु सिक्दै सिक्दै हाम्रो दिमाग आउँछ, मन आउँछ होइन सबै। तर सबैभन्दा मान्छेको सोच चाहिँ राम्रो आउनु राम्रो रहेछ क्या। बुझ्दा अहिले मान्छेको सोच चाहिँ राम्रो आउनु पर्यो।
हो है,
अनि कसले काम गर्यो, कसले गल्ती गर्दैछ त्यसमा, कसले कहाँ के गर्दैछ भन्ने कुरो एउटा बुढाबुढीले पनि, एउटा पढेकै चाहिँदैन, नपढ्ने नबुझ्ने सबैले पनि त्यो सोच चाहिँ राम्रो देख्नेले त्यो आँखाले सबै देख्छ। सोच राम्रो नहुनेले चाहिँ तपाईँले गरेको छ नि, तर उसको आँखा फुटेको छ, उसले देख्दैन, उसले देखिन कहाँ गर्यो, खै के गर्यो न, त्यस्तो खालको शब्दहरू निक्लिन्छ क्या।
ओहो
सोच नराम्रो हुने मान्छेको, विकास गर्नु नचाहनेहरूको चाहिँ त्यो हुन्छ।
है। दिदी यो चन्द्रमा लाइन, यति राम्रो नाम चन्द्रमा लाइनमा बस्नुहुन्छ हाम्रो गङ्गा दिदी।
चन्द्रमालाई उयोभित्र सबै एक गरासमा टक्क निक्लिन्छ।
हजुर दिदी, यहाँ धरान बस्नुभएको कति भयो तपाईँ?
13-14 वर्ष भयो होला।
यत्रो वर्षमा कतिवटा मेयर भेट्नुभयो तपाईँले?
मेयर त भेटेको त्यो मैले भेटेको
मनोज म्याङ्गो भेट्नुभयो होला पक्कै,
होइन, त्यो भेट्यो। अर्को तारा के भन्ने त्यो,
तारा सुब्बा, तिलक राई।
अनि तिलक राई र यो ऊ होइन, त्यति भेटेको।
हजुर।
तिलक राईदेखि यता आयो।
तर त्यतिखेर धरानमा यस्तो अभियान किन चल्न नसकेको होला दिदी?
अब त्यो त्यतिखेरको मेयरहरूको सोचै नआएर, दिमागकै सोचमै नआएर कस्तो कुरा।
है
अब त्यहाँ भेट्नु जाँदा मेयरको अनुहार कस्तो भेट्नु त भेटे त पाउँदैनथ्यौँ, गएको त भेट्नु हामी 12-25 जना गएको, हामीलाई पानी छैन भनेर टङ्क अध्यक्ष दाइले लानुभएको, खै त
है,
भेटै दिँदैन थियो। अनि अहिले त खै लाइनै पालै पालो त्यहाँ भेट्नु पाइन्छ कामको।
सँगै काम गरिन्छ। ए ए मेयरलाई, हजुर,
मेयरलाई अफिसमा जाँदा तपाईँलाई मेरो आफ्नो तेरो आफ्नो छैन, तपाईँ कति सेकेन्ड अगाडि पसेको त्यसकै पालो आउँछ, मैले परेको छु नि त, त्यो उसको पालो हो भनेको छ।
ए ए ए
पालै पालो पालो तपाईँ आउनु, पालै पालो पालो यसरी भेट्नु पाइन्छ रहेछ। के कुरा राख्नु, कुरा सबै राख्नु पाइयो त, पहिले त किन नपाइएको?
है
सोच चाहिँ नभएको, नराम्रो सोच भएको मान्छे भएपछि भेट्नु पाइँदैन रहेछ।
है। आज गङ्गा दिदी धरानमा श्रम अभियान चाहिँ अब सहर पस्यो भनेर एकदम उत्साहित हुनुहुन्छ दिदी।
अब सायद पसेको भनौँ न, नसके पनि म त ढाड दुख्छ उ दुख्छ के यसो देखा पर्नु मात्रै आउँछ, सक्दिनँ क्या, ढाड दुख्छ क्या मेरो।
दिदी, तपाईँ अहिले यो अभियानलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अब सबैसम्म अब अभियानलाई हेर्नेलाई होइन, तपाईँहरूले पनि यो अभियान मेयर साहबको मात्रै गरेको होइन, मेयर साहबको हिँड्ने बाटो मात्रै बनाएको होइन, मेयर साहबको घर आँगनको धर्मशाला पार्टी बनाएको होइन, यो हामी सबै सहर पसेको सबैले आँखाले देखेको कुरो गरेको कुरो गऱ्यौँ भनौँ, साथ दिने इच्छा छ भने साथ दिनु आउँ होइन, सघाउनु इच्छा छैन भने पनि तपाईँहरूलाई मिडियाले देखाएकोहरू चाहिँ गरेछ, मिडियाले देखायो भने देखेको चाहिँ देख्यौँ भन्नुहोस् क्या,
तर विरोध नगर्नुहोस्।
विरोध नगरौँ। धरान सबैभन्दा ठुलो यो जुनै दलले पनि विरोध गरून् तर पानीको चाहिँ विरोध नगरून्, किन पानी त सबैले खान्छ नि, उसको छोरा नाति पनाति सबले खाँदैछ नि त्यो पानी होइन। अनि पानी चाहिँ सबैले खाँदैछौँ, सबैले होइन दिँदैछौँ। अब बरु साथ सहयोग दिनुहुन्छ भने पाइप पुगेको छैन भन्दै हुनुहुन्छ सबैले, अब त्यो पाइप दिउँ भरि एउटा एउटा घरको सबैले दिउँ। पहिला पनि हामीले त दिएको, अझै पनि हामी 1-1.5 लाख 2 लाखको पाइप दिँदै वाल्ला छौँ। अब यो महिना लास्टमा होइन, हाम्रो फ्यामिलीबाट, हाम्रो ज्वाइँहरू, हाम्रो जेठी दिदीहरूबाट हामीहरू अब पैसा सबै कलेक्सन एकैचोटि किन्ने भन्ने भइरहेछ होइन। हामी अझै 1-2 2.5 लाख 3 लाखको पाइप दिँदैछौँ होइन। यो हामी धराने जनताले पानी पिउने, कसैको लागि होइन, मेयर साहबको उसको बुढीले मात्रै पिउने पानी होइन। जुनै दलले पनि यो पानी खानुपर्ने हो, नखाइ बाँचिँदैन। भगवान् आएर सिधा तिमीलाई बचाउँछु भन्यो भने पानी बिना लु बचा भन्नु त्यो भगवान्ले।
हजुर,
हामीले पानी खानु त्यो भगवान्ले बचाउन सक्छ त? पानी खानु पायौँ भने संसारमा पहिलो प्रथमै पानीभन्दा ठुलो हाम्रो धर्म भनेको कुनै अरू होइन। पानी बिना हामी बाँच्नै सक्दैनौँ, सक्छौँ त? भगवान्ले बचाउँछ, अहिले आएर तल बचाउँछ न, पानी खानु भने कसरी बाँच्नु?
ल
यो हाम्रो शरीर पानी पसेन बाँच्नै बाँचिँदैन, हामी मूर्ति भइहाल्छ, रट्ठै प्राण गइहाल्छ।
है,
अनि म त त्यही भन्न चाहन्छु होइन, संसारले पानीको विरोध नगरौँ, विरोध नगरौँ, साथ दिने इच्छा छ भने दिउँ, दिने इच्छा छैन भने गरेको चाहिँ हामी सबै जनता, हामीले सबैले गरेको चाहिँ देखौँ क्या, त्यति हो मेरो।
कसैलाई विरोध नगरौँ है। हस् हस्। दर्शक महानुभाव, यसरी चाहिँ मेयर हर्क साम्पाङको अभियान सहर प्रवेश गरेको छ र यो क्रममा मैले अघि पनि जानकारी दिइसकेँ यहाँलाई। धरानको विभिन्न ठाउँहरू जस्तै गएर चाहिँ ऐश्वर्य मार्ग अनि त्यहाँदेखि यो खहरेको पुल बनिसकेको छ र मुनिको जुन 21 लाख समथिङ बजेटको कुरा भएको थियो, तर श्रमदानबाटै बन्यो। र त्यो सँगै चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ कस्तो भने धरान 11मा जुन चाहिँ ड्रेन बनिरहेको छ ती ठाउँहरूले पनि गर्छ कि यसरी मेयर हर्क साम्पाङको अभियान सहर पस्यो र सहर पसेर यसरी धेरै परिवर्तनका कामहरू भइरहेका छन्। दिदीबहिनीहरू बेल्चा गैँती चलाएर अत्यन्त चाहिँ तपाईँको कस्तो छ भने साँच्चै चाहिँ एउटा यो अवस्थासम्म ल्याएको यहाँले देखिरहनु भएको छ। यो स्वस्तिका चोकको यो ज्येष्ठ नागरिकहरू बसोबास गर्ने ठाउँ, बस्ने ठाउँ, जुन चाहिँ आराम गर्ने ठाउँ आज यति सुन्दर बन्दैछ अब। र केही दिनपछि यसको यहाँको चाहिँ दृश्य र यहाँको परिवर्तन देखिनेछ दर्शक महानुभाव। यो यहाँले यो भिड देखेर थाहा पाउनुहुन्छ। हेर्नुहोस् त, यतिखेर रामप्रसाद राई दाई हुनुहुन्छ स्वस्तिका चौकमा। दाजु, के मेयर हर्क साम्पाङको अभियान अब धरानमा सहरमा पसेकै हो
सहर पसेको भने अब सहर केन्द्रित हुन्छ भनेर हामीले भनिरहेको छौँ त होइन, सहर केन्द्रित हुन्छ।
है?
अब सहरको हरेक यस्ता विकास योजनामा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई हामी समावेश गर्छौँ। त्यसले गर्दाखेरि दिदीबहिनीहरूमा एक किसिमको श्रम गरे बापत उहाँहरूले स्वास्थ्य पाउनुहुन्छ होइन।
श्रम गरे बापत स्वास्थ्य।
श्रम गरे बापत उहाँले स्वास्थ्य र विकास पाउनुहुन्छ अनि देशले विकास पाउने भयो होइन।
हजुर हजुर
समाजले चाहिँ एउटा सभ्य समाज निर्माण पनि हो क्या यो भनेको। किनभने हाम्रो पहिलाको कल्चरमा चाहिँ के थियो भने समाजमा बढी कुरा गर्नेमा चाहिँ महिलाहरू हुन्छन् भन्थे।
हजुर,
किनभने त अब काम हुने थियो घरमा बस्ने, अनि के कुरा गर्ने भन्दा त पहिला पहिला त सिरियल मोबाइलहरू पनि थिएन, खालि गर्ने नै कुरा अरू हो होइन।
फुर्सद हुन्छ। हजुर,
त्यो चाहिँ त्यो समय सापेक्ष त्यो भएको हो। अब भनेको चाहिँ यो 21औँ शताब्दीको यो दिदीबहिनीहरूलाई चाहिँ प्रविधि प्रयोग गरेर होइन, राम्रो मोटिभेसन गरेर उहाँको ऊर्जालाई चाहिँ विकासमा परिणत गराउने हो।
हजुर।
अब यति गरेपछि गफ गर्न भ्याएन नि त होइन।
ओहो,
गफ गर्दा पनि खालि विकासको मात्रै गफ हुने भयो होइन, श्रमको विकास कुरो हुने भयो होइन। यसरी एउटा यो तरिकाबाट पनि महिला सशक्तिकरण गर्न सकिन्छ भन्ने चाहिँ हर्क साम्पाङले सोच बनाएर दिदीबहिनीहरूलाई, नत्र भने पहिला पनि दिदीबहिनीहरूको थुप्रै सङ्घ संस्थाहरू थिए होइन, अनेमा सङ्घ भन्ने, महिला सङ्घ पनि के जाति सङ्घ भन्ने थुप्रै थिए, दलगतका थिए।
दलगत थिए।
भनेपछि त त्यति बेला पनि यो तरिकाले चाहिँ जुन दिदीबहिनीभित्र भएको पोटेन्सियललाई चाहिँ यसरी सदुपयोग गरेको भए त देशले केही न केही पाउँथ्यो कि हिजो होइन। एक दुईजनालाई नेतृत्व बनाइसक्यो होइन, अनि महिला सशक्तिकरण भन्यो होइन, हामीले खालि सेमिनार गोष्ठीमै सीमित रह्यो नि। महिलाहरूलाई त मौका दिनुपर्छ नि त। जब प्लेटफर्म दिइँदैन, देखाउने ठाउँ देखिँदैन, तबसम्म देखाउने चिजै पाउँदैन नि त होइन। अब यो भनेको महिला दिदीबहिनीहरूले चाहिँ देखाउने आफ्नो क्षमता देखाउने एउटा ठाउँ हो क्या यो चाहिँ। हरेक एउटा प्रोजेक्टमा चाहिँ फरक फरक एउटा समिति बनाएर होइन, त्यसको अध्यक्षता फरक फरक, एउटैलाई पटक पटक होइन, फरक फरक ठाउँमा फरकलाई यसरी हामीले गर्दै एउटा नेतृत्व कसरी गर्ने भन्ने पनि, नेतृत्व विकासको पनि हामीले एउटा सिकाउँदैछौँ होइन।
ओहो,
र अर्को कुरो भने श्रम गर्नुपर्छ, विकास कसरी गर्ने भनेर त्यो मोडल पनि भनेपछि अब भोलि दिदीबहिनीहरूलाई अब ठुलो मेगा प्रोजेक्ट त नभनौँ होइन, सानोतिनो प्रोजेक्टहरू त दिदीबहिनीहरूलाई मजाले आफैले गर्न सक्नुहुन्छ नि।
यो एउटा अहिलेसम्म देखिएको परिणामले देखाउँछ होइन।
किनभने त्यो श्रमशक्ति पार्कमा अधिकांश दिदीबहिनीहरूको होइन, एसटी एस रोज गार्डनमा किन नहोस् होइन, एसएनएस संस्थामा किन नहोस्, एसटिबी रोज गार्डन, ढाँग्रे दह, मौनता, आरा धरान जति जे पनि बनेको छ त्यहाँ महिला दिदीबहिनीहरूको प्रत्यक्ष श्रमदाता छ होइन। अझ रोज गार्डन, ढाँग्रे दह र मौनता त दिदीबहिनीहरूकै मात्रै श्रमदातामा सक्रियतामा त्यो निर्माण भएको त्यो पार्कले अहिलेसम्म 50 लाख उठाइसक्यो, 50 लाख पुगिसक्यो।
श्रमदानले
भनेपछि त 10 महिनामा 50 लाख भनेको त होइन, not a joke. अब यही प्रेसर चाहिँ लिनुपर्ने हो राज्यले होइन। केपी ओलीले बनाएको भ्यू टावरबाट कति उठ्दैछ र जनताले बनाएको पार्कबाट कति उठ्दैछ।
भ्यू टावर।
अनि यता फेरि केपी ओलीका क्याडरहरूले चाहिँ भन्दैछन् हर्क साम्पाङले के गर्यो, मान्छेलाई बोका बनायो, खाली गाग्री ल्याएर भन्छन् होइन। अनि छदम भेषमा कसैले पैसा बाँडिरहेछ, हर्क साम्पाङले चाहिँ प्रत्येक श्रमदातालाई खाममा हालेर हजार हजार दिन्छ भनेर कस्तो किसिमको अभिव्यक्ति दिँदैछन् होइन। भनेपछि हिजो मैले देखेको हिजोको एउटा युवा सङ्घको एउटा सशक्तिकरण अब अभ्यास के होला होइन, उनीहरूको कुनै एउटा कार्यक्रममा महेश बस्नेतले चाहिँ स्कुलिङ गर्दै गरेको सुने होइन, बडो हाँस उठ्यो होइन। अब त्यस्तो स्कुलिङले त्यो युवाहरूको ऊर्जा कहाँ खेर कहाँ चाहिँ प्रयोग गर्छन् भन्ने कुरो हो क्या। अन्त त कता उनीहरूले त युवाहरूको एउटा ऊर्जालाई त गलत त्यसमै प्रयोग गर्दैछन् क्या। भनेपछि गलत सिकाउँदैछन् अनि गलत प्रयोग हुन्छ, नतिजा चाहिँ गलत हुन्छ। अनि त्यहाँ ताली बजाउने तर ताली बजाउँदै थिए, हर्क साम्पाङले पानी भन्दै खोलाबाट धमिले पानी लेदो पानी ल्याएर पानी खुवायो भनेर भन्छ भन्दाखेरि त्यहाँ ताली बजिरहेको छ क्या। भनेपछि यत्रो हुँदा त के भइरहेछ भनेर नहेर्नेहरूले हिजो त पार्टीको एउटा मुखपत्र बनेर पत्रकार न्युजहरू छापिन्थ्यो होइन, आफ्नो पार्टीको चाहिँ जय जय गरिन्थ्यो, त्यो अवस्था मात्रै थियो।
हजुर,
अहिले त सामाजिक सञ्जालको यत्रो दुनियाँमा के भइरहेछ भने त्यसो देख्न सकिँदैन। अब यो अहिले यो गरिरहेको जुन पनि गरेर यो गलत हो त होइन, यो देशको लागि गलत हो यो होइन, ढुङ्गा हान्नु गलत हो, टायर बाल्नु गलत हो।
हो, यो हर्क साम्पाङको हो र रामप्रसाद राईको र हर्क साम्पाङको हो त यो
भनेपछि यो गलत हो भने होइन, ढुङ्गा हान्नु चाहिँ सही हो त? पक्कै पनि होइन, सोलिङ गर्ने हो। भनेपछि यस्तो छ, यो कस्तो स्कुलिङबाट हुर्किरहेछन् उनीहरू भन्ने प्रश्न हुन्छ क्या यहाँ। भनेपछि श्रम गरेर यसरी बनाएको चाहिँ गलत अरे, अनि जिन्दाबाद र मुर्दाबाद होइन, कालो मोसो दल्ने, ढुङ्गा हान्ने, राष्ट्रिय सम्पत्ति होइन, क्याबिनेट तोडफोड क्षति पुर्याउने चाहिँ राम्रो अरे क्या।
न तोडफोड क्षति पुर्याउने
हो, यस्तो स्कुलिङ भएको कारणले गर्दा देश उम्मन नलागेको।
है।
अब पार्टी एक हदसम्म राज्य सञ्चालनको लागि राजनीति चाहिन्छ, पार्टी चाहिन्छ, त्यो स्वाभाविक हो होइन। तर यस्तो खालको स्कुलिङबाट जब पार्टी चाहिँ चल्छ भने पार्टीले विकासै गर्दैन क्या, पार्टीको विकास हुँदै हुँदैन क्या, पार्टीले विकास गर्दै गर्दैन यो पार्टीले चाहिँ फेरि। भनेपछि त हामीले लोकतन्त्रको लागि लड्यौँ, हामी धेरैले सहयोग गरेका छौँ होइन, सही भए यसकै लागि हो त होइन। यही केही सीमित व्यक्तिहरूको लागि हालीमुहाली गर्नलाई आफ्नो खुसी। बजेट भनेको के हो? बजेट भनेको हरेक जनताले तिरेको कुद हो त। भनेपछि त्यो कुद चाहिँ हामीले पानी चाहियो भनेर माग्न जाँदाखेरि चाहिँ हामीले चाहिँ अपमानित गर्ने, धरान चाहिँ यो देशको भूगोल हो कि होइन?
होइन जस्तो गर्ने।
होइन त यो होइन। हामीले भर्खरै मात्रै यो 124 वर्ष पुरा गरेको हाम्रो धरानले 124 वर्षसम्म कति कुद बुझायो होला राज्यलाई होइन?
धरान
त्यो बुझेअनुसार राज्यले हामीलाई रिटर्न गरेको छ कि छैन त?
के थियो?
के दियो राज्यले? भनेपछि राज्यबाट हामी चाहिँ अपमानित हुनुपर्ने श्रम गर्दा होइन, पार्टीका क्याडरबाट हामी अपमानित हुनुपर्ने, पार्टीको नेताहरूबाट हामी अपमानित हुनुपर्ने होइन।
ओहो,
वास्तवमा यो अहिले यति बुझ्नु, अब जनताले अब बुझ्नुहुन्छ भने हामीले चाहिँ लागिरहेछ, बुझेर नै यो यत्रो हामी आइरहेछौँ। र हामीले गर्न खोजेको विकास भनेको चाहिँ सामाजिक विकास हो। सबैभन्दा पहिलो कुरो हामी सामाजिक विकासको माध्यमबाट देशलाई चाहिँ एउटा अग्रगामी दिशामा, विकासको दिशामा हामी लानुपर्छ भनेर नै हामीले यो गरिरहेछौँ र त्यो प्र्याक्टिसहरू भइरहेछ। हरेकले राजनीतिक दलले पनि सुरुमा आउँदा त उनीहरूले पनि प्र्याक्टिस गर्ने नै हो, यसरी गर्दा हुन्छ कि भनेर, उसरी गर्दा हुन्छ कि होइन। कुनै पनि तन्त्रबाट भएन क्या, किनकि त्यो कागजी रूपमा मात्रै आयो, व्यावहारिक रूपमा आएन, मनस्थितिबाट आएन क्या। खालि केही व्यक्तिको फाइदाको लागि त्यो तन्त्रहरू ल्याइए होइन, उथल पुथल भए, तर अन्ततः जनताले यत्रो वर्षमा दुःख पाइरह्यो भने चाहिँ उनीहरूले गरेको प्र्याक्टिस गलत छ होइन भनेर अब हामी नयाँ वेबाट, नयाँ माध्यमबाट, नयाँ विचारबाट, यसरी श्रमको माध्यमबाट यो मोडलबाट चाहिँ देश विकास गर्नुपर्छ भनेर यो हर्क साम्पाङले गरेको कुरोलाई कमसेकम विकासको हिसाबले हेर्दाखेरि त ठिक छ त भन्न सक्नुपर्छ नि होइन।
डन्डै कुरा बिग्रियो यहाँ। रामप्रसाद दाई मसँग कुरा गर्दै हुनुहुन्थ्यो। यो क्रममा चाहिँ यहाँ ढुङ्गाको सोलिङ गर्नुपर्नेमा चाहिँ सिमेन्टको डल्लोको सोलिङ भएपछि उहाँले यहाँ भन्दै हुनुहुन्छ। र
यहाँ अलिकति यहाँ मसिनो मसिनो लाग्नु।
धरानमा मेयर हर्क साम्पाङको अभियान अब सहर छिरेको कुरा मै केन्द्रित रहेर कुराकानी गरिरहेको छु। यहाँ देखिरहनु भएको छ।
यो खुट्टाहरू लु यहाँको छ नि खाल्डोको, यहाँको त्यो सबै यता ल्याउनु।
राम दाई, अब अन्तिममा जुन यो स्वस्तिका चोक के बन्दैछ भाइ, कस्तो बन्दैछ?
यो पहिला पनि त्यो स्वस्तिक चोक पहिला पनि केही निर्माण भएको छ, तर यो अलिकति व्यवस्थित नभएको कारणले गर्दाखेरि यसलाई यहाँ वृद्धहरू बस्ने हुनाले अलिकति धुलो उड्ने होइन, बढी गाडी कुद्दाखेरि धुलोहरू व्यापक उडेर वृद्धहरूको स्वास्थ्यमाथि असर पर्ने भएको हुनाले अनि यसलाई चाहिँ अलिकति हामीले व्यवस्थित गर्दैछौँ।
पानी माथि नै चढ्ने,
यो अब कलर सलर गर्छौँ यसलाई अलिकति होइन, अलिक यो धुलो अब यो ढलाइ गरेपछि धुलोहरू त्यति हुँदैन, माटो हुँदैन भनौँ न, अनि त्यस पछाडि सफा हुन्छ भनेर यो वारमा यो सौन्दर्यकरण मात्रै गर्ने हो। यहाँ ठुलो संरचना बन्दैन, अलरेडी बनेकोलाई हामी यसरी मिलाउने काम मात्रै, खाल्टाखुल्टी पुर्ने होइन। विशेष गरी यो पहिला बनाएको यो वडाले बनाउँदाखेरि अलिकति त्यसलाई विचार नपुर्याइकन बनाएको, त्यसलाई चाहिँ पुरेर हामी उकालो भन्छ, उकालो भन्छ।
अग्लो बनाइन्छ।
यो माथिको पानी जाँदाखेरि त्यहाँ भरिँदो रहेछ। अब चाहिँ उताको पानी यता पक्ने बनाउँछ, यसरी बोकेर यहाँ आएपछि यताबाट बोकेर जाने खालको बनाउँछ।
हस् दाइ, धन्यवाद दाइ। दर्शक महानुभाव, रामप्रसाद राई दाईसँग मैले यति नै कुरा गरेँ आज र धरानको विकास र समृद्धिको बारेमा र धरानमा जुन अभियानको विरोधको बारेमा पनि उहाँले अत्यन्त राम्रो कुरा गर्नुभयो। राजनीतिक दलहरूले धरानको यो अभियानलाई त्यति मन पराउनुहुन्न र धरानका राजनीतिक दलहरूले चाहिँ मेयर हर्क साम्पाङको अभियानलाई गलत रूपमा नै व्याख्या र विश्लेषण गरेको मात्रै पाउँछ र देखिन्छ र यसले गर्दा पनि उहाँले आफ्नो यस्तो भनाइराख्नुभयो। यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव, मेयर हर्क साम्पाङको यो अभियान यतिखेर शहर पसेको छ र यो शहर पसेपछि जुन सहरमा भइरहेको यो गतिविधि देखाएँ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो यिनी विषय र प्रसङ्ग राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।